समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुरा चाहिँ यहाँबाट पछि गरौँला। अब
8 घण्टाको बयानपछि
पालैसँग आउँछन् सबैजना।
हजुर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म जाँदैन
पालैसँग आउँछन् होइन? सबै
ओलीजी र लेखकजी
बोलाएको ठाउँमा भन्नुभएको छ,
कानुनको
लगायतका
तपाईँहरू
दायरामा आउँछन्।
जिम्मेवार उहाँहरूलाई बोलाउनुहुन्छ बयानको लागि।
ल्याउनुहुन्छ?
1 बजेदेखि दिउँसो 1 बजेदेखि लगभग 8 बजे हो हैन, 8 घन्टाको रेगुलर।
होइन, बयान लिने टाइम लाग्यो नि त।
24 गतेका दोषीहरूलाई बोलाइँदै गर्दा, अनुसन्धान गरिँदै गर्दा 23 गतेका नरसंहारकारीहरूलाई चाहिँ कहिले छानबिनको दायरामा ल्याउनुहुन्छ, कहिले सोधपुछ गर्नुहुन्छ?
अब सबैलाई बिस्तारै बिस्तारै ल्याउनुहुन्छ होला नि त होइन?
ल्याइन्छ,
ल्याइन्छ नि, जुन चाहिँ अब त्यति बेला
मात्र रवि लामिछानेलाई मात्र यो प्रतिशोध किन साधिरहेछ? खालि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेले गरेर देशैभरिको यो भएको जस्तो गरी
के खेल्नु यार, प्रहरीहरूले यस्तो नगर्नु न यार, हामी यहाँ बस्नु।
8 घण्टाको बयानपछि
8 घन्टा लामो बयान सकेर यति बेला रवि लामिछाने बाहिरिँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो दृश्य सिंहदरबारको दृश्य हो। त्यही त गौरीबहादुर कार्की, के गौरीबहादुर कार्की के भन्?
के भयो? किन यति ढिलाइ? 8 घन्टा बढी तपाईँहरूले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, किन यति ढिलाइ?
होइन, बयान लिने टाइम लाग्यो नि त।
केही
होइन, के छ उहाँलाई जेलमा के के भयो छोटोमा सबै कुरा हामीले सोध्यौँ कि, सोद्धाखेरि अस्ति जेलरलाई पनि बयान दिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुरा चाहिँ यहाँबाट पछि गरौँला। अब
तर आजको प्रमुख विषय 23 गतेको घटनाका दोषीहरू या जिम्मेवार व्यक्तिहरूलाई तपाईँले बयानको लागि बोलाउनु भएको छैन।
ए सर, तपाईँहरू हट्नु न यार, बोल्न खोजिरहनु भयो, तपाईँहरू छेक्नुहुन्छ यार। म बोल्न खोजिरहनु भयो, तपाईँहरू छेक्नुहुन्छ हामीलाई यार।
23 गतेको घटनालाई बाइपास गर्नुभयो तपाईँहरूले, 24 गतेको घटनालाई मात्र ध्यानमा दिएर
एउटा प्रश्नको जवाब दिइदिनुहोस् न, 24 गतेका दोषीहरूलाई बोलाइँदै गर्दा, अनुसन्धान गरिँदै गर्दा 23 गतेका नरसंहारकारीहरूलाई चाहिँ कहिले छानबिनको दायरामा ल्याउनुहुन्छ, कहिले सोधपुछ गर्नुहुन्छ?
यहाँ अब सबैलाई बिस्तारै बिस्तारै ल्याउनुहुन्छ होला नि त होइन?
ल्याइन्छ,
ल्याइन्छ नि, जुन चाहिँ अब त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो,
यही
नाम यही ऊ नभन्नुहोस्, सबै पालैसँग आउँछन् सबैजना।
हजुर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म जाँदैन
पालैसँग आउँछन् होइन? सबै
ओलीजी र लेखकजी
बोलाएको ठाउँमा भन्नुभएको छ,
कानुनको
लगायतका
तपाईँहरू
दायरामा आउँछन्।
जिम्मेवार उहाँहरूलाई बोलाउनुहुन्छ बयानको लागि,
ल्याउनुहुन्छ?
ए सबैलाई बोलाइन्छ, सबैलाई बोलाइन्छ।
सोधपुछको लागि।
केपी शर्मा ओलीज्यूले म बोलाएको ठाउँमा जाँदैन भन्नुभएको छ,
तर उहाँले भन्नुभएको छ हाहुको आयोगको लागि हामी जाँदैनौँ। यो
के ल्याउन?
लामिछानेज्यूको बयान आज करिब यो लामो समय चल्यो, बयान सकिएको छ। तपाईँहरू पनि बाहिरै प्रतीक्षामा हुनुहुन्थ्यो, नक्खु कारागार पुर्याउने तपाईँहरू अब यही तयारी गरिरहनु भएको छ। के छ यो बयानलाई कसरी हेरिरहनु भएको छ, यो यति लामो समयलाई कसरी लिइरहनु भएको छ?
हैन। हामी 1 बजेदेखि दिउँसो 1 बजेदेखि लगभग 8 बजे हो हैन, 8 घन्टाको रेगुलर बयान अब ननस्टप लिइरहेछ, माथि कसैलाई जान दिइरहेको छैन हैन। यो जेनजी आन्दोलनबाट जुन यो यति ठुलो
परिवर्तन
परिवर्तन आयो, परिवर्तन भयो, जुन 24 गतेको जेनजीको आन्दोलन कसैको बसमा पनि थिएन। 23 गते जब यिनीहरूले यति ठुलो मानवीय क्षति गराए, त्यसको विरुद्धमा 24 गते जुन आन्दोलन भयो त्यो आन्दोलन कसैको बसमा पनि थिएन। मात्र रवि लामिछानेलाई मात्र यो प्रतिशोध किन साधिरहेछ? खालि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेले गरेर देशैभरिको यो भएको जस्तो गरी जुन तरिकाले अफवाह फैलाइरहेको छ, अहिले पनि देख्न सक्नुहुन्छ। जो मान्छेसँग चाहिँ बयान लिनुपर्ने हो उनीहरूसँग बयान लिने आँट गरिरहेका छैनन् र जो कारागारभित्र बसेर कारागार प्रशासनले तपाईँको मान्छेलाई हामी सुरक्षा दिन सक्दैनौँ, लिन आउनु पर्यो भनेर बारम्बार फोन गरेर भनेर फोन गर्दै भन्दै फोन गर्दै भन्दै गर्दा पनि पत्र दिएर पठाउँदै गर्दा पनि आज कारागारभित्र रहेका रवि लामिछानेमाथि 8-8 घन्टा यसरी यो सुनसान सिंहदरबारभित्र अहिले पनि बल्ल बयान सिद्धियो होइन, 8-8 घन्टा लगाएर बयान लिएको छ। यसले पनि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यसमा तपाईँको हिजो जसरी रवि लामिछानेमाथि जुन यसरी प्रतिशोध साधिरहेको थियो, प्रतिशोध साधिरहेका थिए हैन। आज पनि त्यो हुन सक्छ कि भन्ने हामीमाथि त शङ्का बढ्न थालेको छ, किनकि रवि लामिछानेलाई मात्र एकोहोरो पेलिरहेका छन् कि
भनेको यसपटक पनि फेरि रवि लामिछाने चेपुवामा परे भन्ने हो?
होइन। यो बयान लिनुमा त्यस्तो लाग्दैन, अन्यथा छैन।
अन्यथा त छैन।
तर होइन, हामीलाई यो चाहिँ विश्वास छ कि हिजोको दिन प्रतिशोध साधेको त्यो सबै जनजनलाई थाहा छ। नि वर्तमान सरकारले प्रतिशोध साधेको भने त सबैलाई थाहा छ त। तर अहिलेको यो जेनजीबाट बनेको सरकार, नयाँ सरकारले रवि लामिछानेलाई न्याय दिन्छन्, प्रतिशोध साध्नु हुँदैन र प्रेसर दिनुहुन्न, अबका न्यायालयहरूमाथि प्रेसर दिनुहुन्न भन्नेमा चाहिँ हामीमाथि हामी पुरा विश्वास छौँ, विश्वस्त छौँ।
यसअघि अहिलेको प्रधानमन्त्री जो यसअघि उहाँ नर्मल नागरिक, पूर्व प्रधान न्यायाधीश, यद्यपि उहाँले यो सेवानिवृत्त जीवन बिताइरहँदा रवि लामिछानेमाथि अन्याय भयो, उहाँमाथि राज्यले हद गर्यो भनेर उहाँले पटक पटक भन्दै आउनु भएको थियो। अब उहाँै कार्यकारी प्रमुख हुनुहुन्छ, अब के छ, आशावादी हुनुहुन्छ उहाँलाई पक्कै पनि न्याय गर्नुहुन्छ, हुन विधि होला, कानुन होला, प्रक्रिया होला, के छ यसमा?
एउटा यो सिस्टममा छ यो, किनभने यो मुद्दा अदालतमा, अदालती प्रक्रियामा छ। उहाँ हिजोको दिन भन्नुभयो हो नि त, उहाँ आफैले भन्नुभयो रवि लामिछानेलाई एउटै मुद्दामा पापाछोडा जिल्लामा कुदाएको छ, राति राति उठाएको छ, मानव अधिकार हनन भएको छ, अत्याचार गरे भनेर उहाँले नै भन्नुभएको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले। र अहिले हामीलाई के चाहिँ विश्वास छ भने, मैले अघि पनि भने, यो नयाँ जेनजीको आन्दोलनबाट आएको नयाँ सरकार हो। यो सरकारले रवि लामिछानेज्यूलाई अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ। उहाँ मिडियामा कुनै ट्विस्ट आइरहेछ, त्योमाथि हामी विश्वास छैनौँ, उहाँहरूले हामीलाई न्याय दिनुहुन्छ।
भनेको बोल्न र गर्न त गाह्रो होला नि त, टुडी खेलमा गएर भाषण गर्नु र कार्यकारी कुर्सीमा आएपछि काम गर्न त गाह्रो पर्दो रहेछ।
अब यस्तो हुन्छ, अब हिजो कुर्सीमा नबसुन्जेल एउटा कुरा गर्ने र अहिले कुर्सीमा आइसकेपछि अर्को कुरा काम गर्ने हो भने त्यो हामीलाई थाहा भएन, नत्र भने त हामीले न्याय पाउँछौँ भन्ने हामी पूर्ण विश्वास छौँ।
जस्तो अहिले यो 24 गतेको घटनालाई कार्की आयोगले विशेष अनुसन्धान छानबिन गर्दैछ। 23 गते जुन मूल घटना भयो, 23 गतेले जुन प्रकारको भडास 24 गते पोखिएको थियो, 23 गतेको घटनालाई खासै वास्ता गरिएन कि अथवा गृहमन्त्री त्यो एक्सनमा उत्रिनु भएन कि रवि लामिछाने ज्यूमाथि जुन प्रकारको जसरी आजबाट यो बयान भएको छ त्यसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीमाथि यो आयोगले काम गर्ला कि नगर्ला, उहाँहरूलाई बोलाउन सक्ला कि नसक्ला?
एउटा कुरा चाहिँ के हो भने 23 गतेको जुन आन्दोलनमा तपाईँहरूले देखिरहनु भएको छ, यो आम जनताले देखेका छन्, ताकी ताकी कलिला बालबालिका स्कुल ड्रेसमा टाउकोमा ताकी ताकी गोली हानेर जब 19 जनाको 23 गते हत्या गरियो यो हत्यारा सरकारले होइन, यो हत्यारा सरकारलाई पनि यो आयोगले आँट गर्नुपर्छ क्या, बयान लिनलाई आँट गर्नुपर्छ। कोइला काखा कोइला पाखा गर्नु हुँदैन। यसै गरी यही सुनसान रात छ, यो सिंहदरबारभित्र यसै गरी नै 8 घन्टा 10 घन्टा लगाएर यिनीहरूसँग नि बयान लिनुपर्छ। यो त अहिले जेनजीहरूको नि माग यही छ नि त।
तत्कालीन प्रधानमन्त्रीले गुन्डुमा भेट्न बोलाउनु भएको छ प्रधानमन्त्रीज्यूलाई बरु।
अब यो सरकारले कसरी के गरिरहेछ भन्ने कुरा अहिले आम जनताले पनि थाहा पाइरहेछन्। गुन्डुमा बसेर देश हल्लाइरहेको, देशमा गुन्डागर्दी शैलीमा फलानालाई यो गरेपछि पनि सिद्ध्याउँछु, म फलाना पत्रकारले यो गरेर त्यसको खैरात रहँदैन, भोलि बिहान उठ्न नपाउला भन्ने तरिकाले जुन तरिकाले थर्काइरहेछन्, पत्रकारले कुनै न्युज लेख्या भरमा पत्रकारलाई त्यही गुन्डुबाट नै कति प्रेसरको अडियोहरू भिडियोहरू बाहिर आइरहेको हामीले देखिरहेछौँ। एउटा कुरा चाहिँ के हो भने सधैँभरि सत्ता र शक्ति रहिरहँदैन। देखियो नि त, हिजोको दिन भाग्नु परेको अवस्था हो नि त। हेलिकप्टर चढेर भागेर आफ्नो ज्यान बचाउनलाई त यिनीहरू आतुर थिए, यो देश बचाउन आतुर थिएनन् यिनीहरू, यिनीहरूलाई देशको माया छैन। त्यो भिडमा रवि लामिछानेलाई मार्न पठाएका हुन् यिनीहरूले। आफू हेलिकप्टर चढेर भाग्न सक्ने, भाग्ने कसले बचाइदेला भन्ने अवस्थामा त्यो पनि त नेता हो नि त। रवि लामिछानेज्यू पनि त एउटा नेता हो। अरू नेताहरू सब भागिरहेको बेला त्यत्रो भिडमा किन जबरजस्ती बाहिर निकालियो त?
के भन्नुभयो तपाईँले?
खुकुरी
रवि लामिछानेलाई मार्न पठाए, कसले पठाए?
यो तत्कालीन सरकारले, यिनीहरूको केपी ओली गृहमन्त्री, यिनीहरूले प्लानिङले पठायो नि, नत्र भने त्यत्रो भिडमा अरू नेताहरू भाग्दै गर्दा, भागाभाग हुँदै गर्दाखेरि त्यो भिडमा खुकुरी लिएर आएछन्, तरबार लिएर आएछन्, गाडीमाथि उफ्रेर हानेको छन् भन्न खोजेको त्यो त एक किसिमको प्लानिङ हो नि त यिनीहरूको।
केपी ओलीले रविलाई।
त्यहाँ त्यो भिड भइसकेपछि हामी आफू गएर हामीले आफ्नो नेतालाई सेभ गरेको मात्र हो, नत्र यिनीहरूको प्लान सक्सेस हुन्थ्यो होला,
ए भनेको नभागेको भए त्यहाँ ज्यान पनि जान सक्थ्यो।
जान सक्थ्यो।
योजना थियो रविलाई मार्ने जेलमै,
यिनीहरूको, नत्र भने यिनीहरूले त्यो भित्रबाट किन बाहिर निकाले त? यिनीहरूको प्लानिङले निकालेको हो नि त,
योजनाबद्ध।
योजनाबद्ध एकदमै
तर उनीहरू आफै भागा भागमा थिए, उनीहरूले कसरी योजना बनाए?
त्यो योजना त तपाईँहरूको थियो भन्छ नि त, त्यहाँ
हो। त्यही त
तपाईँहरूले आगो धस्नुभयो भन्छ, तपाईँहरूले तोडफोड गर्नुभयो भन्छन्,
तपाईँ पनि आफू हुनुहुन्थ्यो, तपाईँहरूले भगाउनु भयो भन्ने खालको आरोप अब छानबिन समिति आउला हुन त जाँचबुझ आयोगले।
त्यो छानबिन समितिले हिजो पनि देखिसक्नु भएको छ, रविजीको कारणले हाम्रो कारागार बच्यो भनेर भन्नुभएको छ त्यहाँको प्रशासकले।
दबाब दिनुभयो, तपाईँले धम्की दिनुभयो, मारिदिन्छु सकाइदिन्छु साइन गर भन्नुभयो।
होइन त्यो होइन, थाहा छैन कि त तपाईँले गएर भने हुनु पऱ्यो, होइन भने हामीले भनेको छैनौँ, हामी त गेट बाहिरै छौँ नि त। र गेटमा यस्तो पुरै भिड लाग्यो भनेपछि त आफ्नो नेतालाई त जो पनि बचाउन जान्छ नि, होइन र?
त्यसो भए रविज्यूसँग तपाईँ नजिक पनि सधैँ कुराकानी पनि भइरहेको हुन्छ, तपाईँ भेटघाटमा पनि अब सम्भवतः अहिले पनि जानुहुन्छ तपाईँ पुर्याउन। उहाँले के भन्नुभयो त्यो घटनाको विषय र तपाईँले जसरी यो बयानका लागि आइरहँदा के भयो, यहाँसँग कुराकानी केही भयो?
होइन, आज त मेरो भेट भएको छैन। बयान लिने भन्ने कुरा चाहिँ हामीले थाहा पाएको थियौँ, त्यसपछि हामी यहाँ आइपुगिसकेपछि आइपुग्यौँ हामी पनि। अब बयान त यो छानबिन समितिले गरिरहेछ भन्ने हामीलाई यो थाहा छ। अब बयान लिँदा समस्या छैन, किनभने हामी गलत छैनौँ। हिजोको दिनमा जुन तरिकाले नखु कारागारबाट पुलिस प्रशासनले धकेलेर बाहिर निकाल्यो, हाम्रो नेतालाई हामीले लिएर आयौँ कि। भोलिपल्ट गयौँ, पर्सिपल्ट गयौँ, ठाउँ छैन भने त्यहाँ राख्नलाई हामी 3-4 दिनपछि गएर बल्ल बल्ल जबरजस्ती हामी गएको पनि 6 घन्टापछि बल्ल रिसिभ गरेका छन् उनीहरूले। भनेपछि त्यो त तपाईँहरूले देखिरहनु भएको छ नि त।
5 घन्टा 4.5
मैले यो चमक दमक जुन आज देखियो नि, उहाँमाथिको जुन उत्साह देखिरहेको छ, यसको सङ्केत के हो?
4.5-5 घन्टा हामी
के खुसी खबर आउँदैछ अथवा उहाँ आज आउँदै गर्दा जुन प्रकारको ऊर्जामा हुनुहुन्थ्यो, अब भोलि पर्सि सम्भवतः पेशी पनि छ, केही आउँछ सुनवाई?
सुनवाई भोलि
भोलि सुनवाई छ, भोलि सुनवाईमा अब के हुन्छ, भोलि पेशी चढ्दैछ, अब हेर्न मिल्छ मिल्दैन भन्ने कुरा त अब भोलिको पछि 11 बजेपछि थाहा हुनसक्छ। अब यदि सुनवाई भयो भने हामी विश्वस्त छौँ, यो सरकारले प्रेसर दिएको छैन, यो सरकारले प्रतिशोध साधेको छैन, यो सरकारप्रति हामीलाई पूर्ण विश्वास छ, रवि सर छुट्न सक्नुहुन्छ,
उहाँका
भोलि
छुट्नुहुन्छ।
समर्थकहरू, तपाईँका समर्थकहरूलाई के भन्नुहुन्छ यहीँबाट, यो अन्ध्यारो रातबाट?
अब भोलि अबको 12 घन्टा गरौँ होइन, 18 घन्टा होइन, त्यो प्रोसिडरमा गइहाल्छ।
छुटेन भने चाहिँ प्रतिशोध हो भनेर बुझ्नुहुन्छ?
त्यस्तो छुटेन भनेर भोलि नै छुट्नु, भोलि नै छुटिहाल्नुहुन्छ भन्ने त छैन नि। अबको बहसमा रविजी छुट्नुहुन्छ
है। यो सरकारप्रति आशावादी हुनुहुन्छ, भोलिको
अबको बहसमा।
एकदमै।
सुनवाईमा सफ्ट कर्नर देखाउला न्यायाधीशहरूले भन्ने लागेको छ।
हामीलाई आशावादी छ। अब कहीँबाट पनि प्रेसर जाँदैन, न्यायालयहरूले नै बुझिसक्यो नि त। हिजोको दिनमा प्रधानमन्त्री कार्यालयको सचिवालयबाट जुन टाइपिङ भएर बल्ल सर्वोच्चले फैसला गराइदिन्थ्यो, त्यो आज छैन नि त। हामी त्यो माथि विश्वास छौँ।
ए हिजोको दिनमा चाहिँ नि यता मन्त्रालयबाट नै टाइपिङ भएर उता न्यायाधीशले पढिदिन्थे या रुजु गरिदिन्थे, त्यस्तो थियो।
हो, त्यस्तो थियो।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।